कति रुपियाँ खाने बहिनी?
50 रुपियाँको।
आन्टी घन्टी। यता।
फेरि म त चाट्नी दिन्छु। के भयो?
सो गाइज, हामी चाहिँ आधी बाटोमा खाना खाने ठाउँमा आइसक्यौँ। यहाँनिर यो छ। कहाँ जानु लाग्यो चटपट खान? ऊ त्यहाँनिर चटपट खान जानु लाग्यो त हामी।
होइन, यहाँ खाने।
ए, यहाँनिर रहेछ त। सो गाइज, हामी चाहिँ यहाँ चटपट खान आएको। यहाँनिर चटपट छ तर मान्छे छैन। ल समात समात। कति रुपियाँ खाने बहिनी?
50 रुपियाँको।
आन्टी
मेरो होटेल भन्न।
यो यहाँ चटपट। हजुर हो? म पिरो बनाइदिनु।
नपिरो बनाइदिनु।
पिरो बनाइदिनु।
यसमा पैसा त छ है, तर देखाएको छैन कि मलाई। कहाँबाट निकाल्छु निकाल्छु।
अघि 50 रुपियाँ फिर्ता आएको थियो त।
त्यो अझै हुनुपर्छ तँसँग।
ल छाम्पाइली।
तेरो पर्समा मैले थाहै पाउनु तँसँग कता कता हुन्छ।
सो गाइज, हामीले चाहिँ यहाँ चटपट बनाएर नि लिएर पनि खाइसकिसक्यो। अनि मैले चाहिँ यहाँनिर मेरो फेभरेट चिज बल लिएर आएको छु। अनि त्यहाँनिर बस रोकिरह। यो ठाउँको नाम चाहिँ के हो मलाई थाहा छैन होइन। के हो यो ठाउँको नाम? के हो यो ठाउँको नाम?
मनोकामना भन्दा यता के भन्छ?
मनोकामना भन्दा यतापट्टि आइसकेको ठाउँको नामै थाहा छैन होइन, तर केही छैन। यतापट्टि पहाड देख्न सक्नुहुन्छ।
चटपट कस्तो लाग्यो?
बकवास।
मिठो छैन तर साँच्चै हो। पिरो भयो यार फेरि।
ए चुडेल, हामी आएको बस्छ यो कहाँ आयो हामी? सो गाइज, आहा आहा नै टल्कियो। सो गाइज, हामीले चाहिँ यहाँनिर झोला लिएर भर्खरै हामी झऱ्यौँ होइन। कति बजी आइयो भन्दा?
8 बजी होला, 8:30 हुन लाग्यो होला।
कति घन्टा लाग्यो?
8.5 घन्टा।
8.5 घन्टा लाग्यो। अब यहाँ चाहिँ झोला लिएर बसेँ। आम दिदीको फोन आयो, म दिदीको फोन आएपछि नि भेटौँला गाइज।
भिडियो बनाउने बेला डिस्टर्ब हान्छन् घरकाले नि फेरि। हामी चाहिँ 8.5 घन्टामा आइपुग्यौँ होइन। अनि दाइ यहाँ छ बिचरा झोला। म टिलिक्कै टल्कै छु होला। अङ्कलको घर नि आउन आँट्यो होइन। अनि लास्टै अक्कल फिल लागिरहेको अङ्कलको घर जान गाइज।
अनुहार सिधा राखेँ, यसमा वाइड एङ्गल आउँदैन त्यति।
वाइड एङ्गल आउँदैन नि त यसमा, अनि त्यही भएर।
हल्का यति गर्ने, यति।
काठमाडौँ आयो, भोलि घुम्न जाने भनेको के हुन्छ गाइजहरू? अङ्कल आए जस्तो छ क्या? होइन होइन, स्कुटर अङ्कलको बाइक छ। बाई बाई। केही नभए बाटो यस्तो जिन्दगी त्यस्तो घर त ल, हात काम्यो गाइज, राखिदियो। चिसो छ, एकदमै चिसो छ। काठमाडौँमा कस्तो छ?
जाडो।
जाडो छ काठमाडौँमा। अङ्कलको घर आयो गाइज, पिङ्क कलरको त्यही हो अङ्कलको घर। ल हस् त, धन्यवाद। गएँ म। यहाँ त गाइजहरू बाढ आएर है सब डुबाउँछ यो त बाढ आएको बेलामा।
बल्ल फुल अनुहार देखियो। केही भन्नु छ? कस्तो भयो बसको यात्रा? भोक लाग्यो कि लागेन?
लाग्छ।
हो?
मेरो लाग्छ।
आकाशमा तारा देख्न सक्नुहुन्छ।
त्यो जुन हो।
तारा अरे जुन। हामी चाहिँ धेरै टाइमपछि लगभग मेबी 8 hour and 1 half आवरमा चाहिँ आइपुग्यो।
8 आवर हेर्नु
अनि लास्टै एकदमै थकेर आयो। कस्तो ढिलो गरिदिएको बिहानै हामी मेबी
1 बजी हिँडेको।
1 बजीतिर गाडी आएको थियो, बिहानै 11 बजीतिर आउँछ भने त्यस्तै त्यस्तै भयो। आएर हल्का फुल्का घुम्न गइन्छ भनेको घुम्न जानु पाइएन।
भोलि जाने, वहाँ जाने।
कहाँ?
त्यहाँ जाने भोलि केही पनि देखेकै छैन। यहाँनिर चाहिँ मस्त आगो ताप्दै बसिरहन् मान्छेहरू।
The next day.
यता। सो गाइज, आज नेक्स्ट डे। मेरो अनुहार यस्तो टोर्की देखेछ। यो झन् उठ्ने बित्तिकै मुखै नदेखिकन आइरह। हामी चाहिँ गल्ली गल्ली हिँड्दा अनि उताको कोठामा चाहिँ बहिनीको स्कुलको के भन्छ झोला र अनि जुत्ताहरू थियो, त्यही लिन जान लाग्यो। चिया सिया खाएर पनि रेडी भइसक्यो। मेरो आमा चाहिँ अर्कै आइरह।